हाम्रो एउटै गाउँको मान्छे होइन,
एउटै ठाउँको मान्छे। कर्णाली तारेर स्याउ खानालाई जुम्ला ए सोल्टी ज्यू, स्याउ खानालाई जुम्ला। म तिम्रो मान्छे हुम्ला किन हुम्ला ए सोल्टी ज्यू, हुम्ला किन हुम्ला, हुम्ला किन हुम्ला, हुम्ला किन हुम्ला ए सोल्टी ज्यू, हुम्ला किन हुम्ला। गलबन्दी घाँटीमा भिरेको मायाले कलेजी चिरेको, गलबन्दी घाँटीमा भिरेको मायाले कलेजी चिरेको।
सोधेको छैन। अनि के ल्याइदिनु भएको छ मैले कोसेली बहिनीलाई?
माया बोकेर आएको छु नि।
Thank you.
पिरको भारी बिसाउने चौतारी नपाएरै बस्या छु भौतारी, तिमलाई छोडी टाढा जाँदैछु, बाँच्नु छैन यो स्वार्थी संसारमा।
नमस्कार है, नमस्कार।
सन्चै हुनुहुन्छ?
के छ?
भेटघाट।
ठिक छ दाइ, अनि तपाईँको के छ भन्नु? सन्चै हुनुहुन्छ? उहाँ हाम्रो जुम्लाको दिदी हो है, रूपा दिदी है।
हजुर,
अरू के छ दिदी हाम्रो दिदीको खबर?
ठिकै।
सब ठिकठाक रहेछ भन्ने कुरा बुझ्नुभयो होइन?
एकदम ठिक छ भन्न चाहे। दर्शकहरूलाई पनि धेरै धेरै सम्झिरहेको छु। दर्शकहरू तपाईँले बिर्सेको छैन भन्न चाहे।
फुल फुले जसरी केटी मान्छे मुख फुर्नु कसरी लालटिन बालेर, कहिले हो लैजाने सिन्दुर हालेर, कहिले हो लैजाने सिन्दुर हालेर।
अन्जु र मेरो पनि सहकार्य हुनेछ, धेरै प्रतीक्षामा हुनुहुन्छ। डोरी बाटेर पछि अर्को सहकार्य पनि छिट्टै हुनेछ।
दर्शक महानुभावहरू, आज रूपा बहिनी एकदमै खुसी हुनुहुन्छ, किनभने म जुम्ला जाँदाखेरि पनि काठमाडौँ गइसके पछाडि मैले अन्जु बहिनीलाई र मिन दाईलाई भेट्छु भन्नुभएको थियो र आज हामीले मिन विश्वकर्मा र अन्जु बहिनीलाई भेटाउँदैछौँ। हाम्रो कमल बिसीमाल दाई पनि हामीसँगै हुनुहुन्छ। लालटिन बालेरको गायक कता जानुभयो?
फोटो
नमस्कार कमलजी, नमस्कार।
नमस्कार नमस्कार, के छ?
के छ, आराम हुनुहुन्छ?
आज हाम्रो अन्जु बहिनीलाई भेट्ने कार्यक्रम होइन?
हजुर एकदम। ल ल, कतिको एक्साइटेड हुनुहुन्छ तपाईँ?
होइन रूपा? आज
ल, हामी बहिनीहरू आउनुहुन्छ है, त्यहाँ गएर हामी भेट्नेछौँ।
एकदमै
आज यो काठमाडौँ आइसके पछाडि पहिलो भेट हो, किनभने रूपा बहिनी पनि रेकर्डिङमा व्यस्त हुनुभयो, अन्जु बहिनी मिन सर पनि रेकर्डिङमा व्यस्त हुनुभयो, त्यस्तै त्यस्तै भयो, मेलो मेसो मिलेन। नमस्कार है, नमस्कार।
सन्चै हुनुहुन्छ?
के छ?
भेटघाट।
ठिक छ दाइ, अनि तपाईँको के छ भन्नु? सन्चै हुनुहुन्छ? उहाँ हाम्रो जुम्लाको दिदी हो है, रूपा दिदी है।
हजुर,
अरू के छ दिदी हाम्रो दिदीको खबर?
ठिकै छ एकदमै।
हामीले त भुल्यौँ नि त, अब हाम्रो एउटै गाउँको मान्छे होइन,
एउटै ठाउँको मान्छे।
फाइनल्ली कर्णालीका प्रतिभाहरू एक हुनुभएको छ। यतापट्टि आउनुहोस् त रूपा बहिनी, यसरी अलिकति अगाडि बसौँ। ल, अब पहिला सुरुमा अब रूपा बहिनीले पहिला पनि एकदमै भेट्न मन गर्नुभएको है, जुम्ला हुँदाखेरि पनि अन्जु बहिनीको गीत सुनिराख्नु भएको, मिन विश्वकर्माको पनि गीत सुनिराख्नु भएको, काठमाडौँ गएपछि ल भेट्नै पर्छ दाइ भन्नुभएको थियो। ल आज भेट्नु भएको छ, कस्तो लागिरहेछ?
एकदमै खुसी लागिरहेछ, एकदम धेरै खुसी छु किनकि मैले भेट्न पाएँ उहाँ मिम विश्वकर्मा या अन्जु बहिनी होइन, एकदम धेरै खुसी छु म।
अनि बहिनीलाई कति खुसी लाग्यो त? रूपा बहिनीको आजभोलि चर्चा परिचर्चा राम्रै छ है?
राम्रै छ दाइ, एकदम खुसी लाग्यो मलाई नि। अब हाम्रै कर्णाली प्रदेशको दिदी होइन, जुम्लाको दिदी, एउटै गाउँठाउँ भन्ने जस्तो अब एउटै कर्णाली प्रदेश ठाउँ भएकोले एकदम खुसी छु दाइ म।
तपाईँले सोध्नु भएन दिदी मेरो लागि के ल्याइदिनु भयो भनेर सोध्नुभयो कि सोध्नु भएन?
सोधेको छैन। अनि के ल्याइदिनु भएको छ मैले कोसेली बहिनीलाई?
माया बोकेर आएको छु नि।
Thank you.
आजको भिडियो एकदमै रमाइलो हुनेवाला छ। यतापट्टि कमल बिसीमाल दाई जसले नयाँ प्रतिभालाई एकदमै सम्मान गर्नुहुन्छ, जसरी अन्जु बहिनीलाई मौका दिनुभएको थियो, पहिलो गीत अवसर दिनुभयो, आज रूपा बहिनीलाई पनि उहाँले अवसर दिनुभएको छ, लालटिन बालिदिनु भएको छ होइन? कस्तो छ प्रतिक्रिया? धेरै राम्रो छ है।
सबैलाई नमस्कार है। आज दुईजना बहिनीहरूलाई भेटाउँदा मलाई पनि खुसी लागिरहेको छ होइन। लालटिन बालेरको प्रतिक्रिया एकदम राम्रो छ र सुरुमा मैले भनौँ न एउटा मसँग जोडिएका बहिनीहरू, सुरुमा अन्जु बहिनीले पनि जिन्दगीको पहिलो गीत डोरी बाटेर अनि रूपाले पनि जिन्दगीको पहिलो गीत लालटिन बालेर गरेका बहिनीहरूलाई आज हामीले पहिलोपटक भेटाउने अवसर पायौँ।
हामी सबैलाई धेरै धेरै धन्यवाद है। म पनि धेरै खुसी छु। र अब यही हो, आज भेट्दा चाहिँ अन्जुलाई पनि मैले लगभग पनि 14-15 दिनपछि भेट्यो होइन अन्जु?
हजुर एकदम।
कस्तो लागिरहेछ अन्जु?
काठमाडौँ हुँदाखेरि पनि खासै तपाईँहरूको किन भेटघाट भएन?
यस्तो भयो,
अन्जु बहिनीलाई माया गर्न अलिक कम गर्नुभएको कमल दाइले माया
होइन, कम गर्नु भएको छैन। सानो त अब दिन दिनमा छिनछिनमा फोन त भइरहेको छ। अब त्यसरी त अब पहिलो अवसर दिनुभएको दाइ, अब त्यसरी बिर्सिनु भयो भने त गाह्रो हुन्छ हौ।
है। ल अब यो कुरा पनि गरौँला, यो कुरा पनि जोडौँला होइन। पहिला सुरुमा मलाई त अन्जु बहिनीको पनि आवाज धेरै राम्रो, रूपा बहिनीको आवाज पनि धेरै राम्रो, धेरैले मन पराउनु भएको छ। सुरुमा उहाँहरूकै आवाजमा सँगसँगै गाउनुहुन्छ उहाँहरूले, एउटा गीत सुनौ, त्यसपछि लालटिन बालेरलाई पनि हामीले सुनौला। हाम्रो मिन सरले पनि म एउटा मिठो गीत गाउँछु भन्नुभएको छ आज, उहाँको स्वर पनि सुन्न बाँकी छ। धेरै लामो हुँदैन, 10 मिनटको भिडियो छ, तपाईँहरू कुरेर बस्नुहोला, मतलब हेरेर बस्नुहोला है। ल सुरुमा अब कर्णालीबाट आउनु भएको छ, कर्णालीलाई प्रतिनिधित्व गर्दै आउनु भएको छ होइन। एउटा कर्णाली भेगतिरकै एउटा गीत दुईजना दिदी बहिनीले है त, कस्तो सुनिएला त है। ल एउटा गीत गाउनुहोस् त। ल जानुहोस्।
हे कर्णाली तारेर स्याउ खानालाई जुम्ला ए सोल्टी ज्यू, स्याउ खानालाई जुम्ला, म तिम्रो मान्छे हुम्ला किन हुम्ला ए सोल्टी ज्यू, हुम्ला किन हुम्ला, हुम्ला किन हुम्ला, हुम्ला किन हुम्ला ए सोल्टी ज्यू, हुम्ला किन हुम्ला। गलबन्दी घाँटीमा भिरेको मायाले कलेजी चिरेको, गलबन्दी घाँटीमा भिरेको मायाले कलेजी चिरेको, ए मायाले कलेजी चिरेको।
आहा, कति रमाइलो भयो साँच्चीकै, मजा आयो एकदमै है। तपाईँहरूको दुईजनाको दिदीबहिनीको स्वर सुन्दाखेरि मजा आयो एकैचोटि सुन्दाखेरि। अनि मिन सर, अब धेरैले अब अन्जु बहिनीको भिडियो धेरै भएको थियो होइन, हामीले अपलोड नगरेको पनि।
हजुर,
म फेरि काठमाडौँ पनि बिचमा आएको थिइनँ, बिचमा आएको भए फेरि बहिनीसँग पनि मैले कुराकानी गर्थेँ। अब थोरै सोध्न मन लाग्यो तपाईँहरूको बारेमा, थोरै कुराकानी गर्छु म। के कस्तो छ आज भोलिको जिन्दगी, जिन्दगानी कसरी बितिरहेछ?
जिन्दगानी सर अब यस्तै गीतहरू भइरहेको छ। बहिनीको इक्जाम सकिएपछि केही दिन छुट्टीमा मसँगै छिन्, बहिनीसँगै छौँ। फेरि यसो म्युजिक क्लासहरूको पनि कुराहरू हामीले त्यहाँ जोइन गर्ने कुराहरू गरिरहेछौँ। घरमा पनि मैले सिकाइरहेको छु बहिनीलाई।
सिकाउनुहुन्छ है?
आफूले पनि यसो मोबाइलमा भए पनि एउटा हार्मोनियम किन्नुपर्छ सर। प्रायः मोबाइलबाटै प्र्याक्टिस मान्छन् एकदमै सर।
भनेको मान्छिन् कि मान्दैनन्? भनेको मान्छिन्, मान्छिन् है।
आजभोलि धेरै सिकाइसकेँ मैले, धेरै मान्छन् एकदम। पढाइमा पनि एकदमै फोकस गरिरहेको छु म्युजिक सँगसँगै। केही आफूले जानेको कुराहरू मैले सिकाइरहेको छु। अब स्कुल केही दिनपछि खुल्छ होला, बहिनी अब स्कुलमा जान्छन् फेरि। आजभोलि मसँग चाहिँ एकदम राम्रो भइरहेको छ सर, गीतहरू भइरहेको छ एकदमै।
मलाई पनि खुसी लाग्छ एकदमै। बहिनीका गीतहरू पनि रेकर्ड भइरहेका छन्, तपाईँका गीत पनि रेकर्ड भइरहेका छन्।
हजुर एकदम
तपाईँ अब दोहोरी साँझमा पनि काम गर्दै हुनुहुन्छ होइन, त्यो एउटा व्यावसायिक रूपमा त्यस्तो पनि गर्नुपर्छ होइन, किनकि काठमाडौँमा बस्नको लागि त पेट पाल्नको लागि त गर्नु पऱ्यो।
एकदम
दोहोरी साँझबाट कति अग्रज कलाकारहरू दोहोरी साँझमै काम गरेर अहिले कहाँ कहाँ पुगिसक्नु भएको छ है। त्यो भनेको एउटा दोहोरी साँझ भनेको एउटा चौतारी हो होइन, भारी बिसाउने, सङ्गीतको भारी बिसाउने चौतारी हो नि त।
चौतारी
ठिक छ, तपाईँलाई एकदमै शुभकामना छ।
धन्यवाद सर।
मिन सरको गीत सुनौला है, एकैछिनपछि सुनौला।
हो
अब रूपा बहिनीको पहिलो गीत लालटिन बालेरको चर्चा परिचर्चा भइरहँदाखेरि कमल बिसीमाल दाइले रूपा बहिनीलाई पहिलो पटक अवसर दिँदै गर्दाखेरि हामीले धेरै सुन्यौँ रूपा बहिनीको आवाजमा, कमल बिसीमाल दाइको आवाजमा सुन्यौँ, अन्तर्वार्तामा धेरै सुनेका छौँ। आज बहिनी अन्जुले गाउँदा यो गीत कस्तो सुनिएला भन्ने धेरैलाई पनि लाग्न सक्छ है। ल बहिनीको आवाजमा डोरी बाटेर त्यति राम्रो गीत गाइदिनु भयो है, 60 लाखले हेरिसक्नु भएको छ त्यो गीत है, 61
61 लाख,
61 लाख
लाख, फेरि एकछिन पछाडि 62 लाख पुग्छ यो होइन, हो पुग्छ।
61 लाख, अब 62 लाख पुग्दैछ, अब भोलि 63 लाख पुग्न सक्छ।
त्यो भएर अन्तर्वार्ता अपलोड गर्दाखेरि अझ माथि पुग्ला यो भ्युज।
मलाई पनि मैले एउटा कुरा जोडेँ, मलाई पनि मनदेखि नै मन थियो अन्जु भेटिन बित्तिकै लालटिन बालेर गाउन लगाउनुपर्छ कि, अन्जुको स्वरमा यसो सुन्न मन थियो मलाई पनि होइन, रूपालाई पनि मन थियो है।
हजुर
थियो, मलाई पनि थियो।
ल म पनि एकदम आतुर छु, हाम्रो दर्शकहरू पनि एकदम आतुर हुनुहुन्छ है।
हामी अलिअलि मिसाउँछौँ, हामी यसो मिसाउँछौँ अन्जुको स्वरमा सुरुमा है त।
ल सुन्नुभएको छ यो लालटिन बालेर गीत सुन्नुभएको छ अन्जु बहिनी?
हेरिरहेको थिएँ, उहाँको त हेरिरहेको थिएँ त।
आउँछु यो गीत गाउन।
हुन्छ, म प्रेस गर्छु नि।
ल कस्तो सुनिला है, हामी पनि एकदमै कुरेर बसिरहेको छौँ तपाईँको आवाज कस्तो सुनिन्छ यो गीतमा।
हजुर एकदम।
ल
फक्र्यो बैसा फुल फुले जसरी केटी मान्छे मुख फोर्नु कसरी लालटिङ बालेर, कहिले हो लैजाने सिन्दुर हालेर, फुल फुले
कसरी केटी मान्छे मुख फुर्नु कसरी लालटिन बालेर, कहिले हो लैजाने सिन्दुर हालेर, कहिले हो लैजाने सिन्दुर हालेर।
आहा, ल कति मिठो सुनियो अन्जु बहिनीको आवाजमा पनि यो गीत। अब हामी कार्यक्रमको लगभग लगभग अन्तिमतिर पनि छौँ, किनभने रूपा बहिनी पनि गीत रेकर्डिङमा व्यस्त हुनुहुन्छ, अन्जु बहिनी पनि, मिन विश्वकर्मा पनि गीत रेकर्डिङमा व्यस्त हुनुहुन्छ। अलिकति टाइम मेसो मिलाउँ कि भनेर आजको दिन हिजो अस्ति नै भेट्ने एउटा चाहना थियो हामी सबैको। हाम्रो गोविन्द भाइ पनि हुनुहुन्छ है पछाडिपट्टि, मैले उहाँलाई सम्झाउन चाहेँ, खिचिराख्नु भएको छ, क्यामेरा सुट गरिराख्नु भएको छ। पछिल्लो समयमा हामी काठमाडौँबाट छोडिसके पछाडि थुप्रै गीतहरू रेकर्ड भए है, कति जति गीत रेकर्ड भयो अन्जु बहिनीको?
एकदम सर। हजुर, गीत बहिनीको मेरो सँगसँगै पनि भइरहेछ सर, अनि बहिनीको पनि भयो, 7-8वटा गीत नै भयो,
जस बिचमा धेरै भइसक्यो होइन,
7-8वटा भन्दा पनि धेरै भएछ, धेरै भइसक्यो दाइ।
दुई भाइको लगाएर पनि छ, एकल पनि छ,
अब एकल गीत नै हुन्छ मेरो, अब डुएट गीत नै हुन्छ दाइको मेरो, त्यही भएर धेरै भयो।
जस खाली बस्नु परेको छैन कलाकारहरूले। अन्जु विश्वकर्मा, मिन विश्वकर्मालाई खोजिराख्नु भएको छैन?
छ
एकदमै खोज्नु भएको छ सर।
खोज्नु भएको छ है।
हजुर
र तपाईँहरूको दुइटैको सँगै कुनै गीत होला नि, तपाईँहरूको दुइटैले, तपाईँ दुइटैले आवाज भरेको कुनै गीत सुनौँ, त्यस पछाडि अरू थप कुराकानी गरेर हामी यो कार्यक्रमलाई अन्त्य गर्छौँ है त।
छ हुन्छ सर, ल हस्। पिरको भारी बिसाउने चौतारी, नपाएरै बस्या छु भौतारी, तिमीलाई छोडी टाढा जाँदैछु, बाँच्नु छैन यो स्वार्थी संसारमा, चोखो माया सँगै लाँदैछु, बाँच्नु छैन यो स्वार्थी संसारमा, चोखो माया सँगै लाँदैछु। नमस्ते।
बहिनी, अब हजुरको भाग आउनु पऱ्यो हजुरले।
आकाशमाथि नौठो छानु छ, भारी ठुलो चौतारी सानो छ, तिमीलाई छोडी टाढा जाँदैछु, बाँच्नु छैन यो स्वार्थी संसारमा, चोखो माया सँगै लाँदैछु,
आहा
बाँच्नु छैन यो स्वार्थी संसारमा, चोखो माया सँगै लाँदैछु।
आहा, हजुर हजुर
मैले एउटा सानो कुरा थप्छु है। 14-15 दिन जति भेट भएन अन्जु मिन सर हाम्रो है। अहिले त चोखो मायासँगै लाँदैछु, एउटा छुट्टै यो गीत मैले सुनिरहेको मनपर्ने गीत पनि हो होइन। अघि सुरुमा अन्जुलाई भेट्दा चाहिँ दाइ तमले त बिर्स्यौ, यो एउटा है अन्जुले हामीलाई कहिले कसो अलिकति 10-15 दिन भेट भएन भने दाइ तमले त बिर्स्यौ, यो दैलेखको टिपिकल भाषा हो है। भन्दा बिर्सेको त छैन नि, म मेरै काममा बिजी छु, अन्जु अन्जुको काममा, मिन सर पारसी आफ्नै काममा। त्यो कारणले गर्दा आज एकदम यो चोखो माया मनमा लाँदैछु भन्ने गीत सुन्दा पनि मलाई, म अस्ति नेपालगञ्ज कार्यक्रममा जाँदा चाहिँ मैले टिकटकमा सुनेको थिएँ, ए अन्जुको नयाँ गीत आएछ है भन्ने लाग्यो।
है,
अन्जु शुभकामना, अब छिट्टै अन्जु र मेरो पनि सहकार्य हुनेछ, धेरै प्रतीक्षामा हुनुहुन्छ, डोरी बाटेर पछि अर्को सहकार्य पनि छिट्टै हुनेछ।
एकदमै रमाइलो भेटघाट भयो आज। संजोगले भेट पनि भएको होइन, अब हाम्रो प्लानिङ पनि थियो केही दिन यता, तर पनि व्यस्तताको बावजुद हामीले भेट्न सकेनौँ। रूपा बहिनीको पनि धेरै ठुलो चाहना थियो काठमाडौँ गइसके पछाडि होइन, अन्जु बहिनीलाई मिन दाईलाई भेट्छु भन्ने चाहना थियो, त्यो पनि पुरा भएको छ। उहाँहरूको पनि पक्कै चाहना थियो होला, किनभने कर्णालीको एउटा भेगबाट आउनुभएको चेली, जुम्लाको त्यति धेरै दुर्गम ठाउँबाट आउनुभएको चेली होइन, एउटै भेग भइसके पछाडि अलिक माया बढी ज्यादा हुन्छ होइन। त्यो अब हामी जोडिएका छौँ, त्यही पनि कमल बिसीमाल दाई, गोविन्द साउद, म जोडिएका छौँ होइन, यस्तो भएको हिसाबले अझै छुट्टै प्रकारको माया हुन्छ। आज भेटघाट भयो, एकदमै खुसी लाग्यो। अब हामी कार्यक्रमको अन्तिममा छौँ है, के भन्नुहुन्छ अब तपाईँहरूको दर्शक भगवान् उहाँहरूले गर्दा नै तपाईँहरू आज यो ठाउँमा आउनु भएको छ, के भन्ने बहिनी अन्जु?
धेरै धेरै धन्यवाद। सबभन्दा पहिले त अब
धेरैले हेर्न पनि खोज्नु भएको थियो कि अन्तर्वार्ता, के छ कसो छ अन्जु बहिनीको हालखबर भन्ने पनि बुझ्न खोज्नु भएको थियो यो भिडियोबाट, हालखबर सब ठिकठाक रहेछ भन्ने कुरा बुझ्नुभयो होइन?
धेरैले हेर्नु पनि एकदम ठिक छ भन्न चाहेँ। दर्शकहरूलाई पनि धेरै धेरै सम्झिरहेको छु, दर्शकहरू तपाईँले बिर्सेको छैन भन्न चाहेँ। अनि हाम्रो अब यस कुरा गर्दा गर्दै त अब फर्स्टमा त अब मैले नयाँ जीवन सुरु भएको कमल विशी दाइले दिनुभएको गीत होइन, एकदम खुसी छु। र अब पहिलो म त्यस्तो अवस्थामा थिएँ होइन, अनि आज यो अवस्थामा पुगाउने मेरो भगवान् जस्तै दाई हुनुहुन्छ पारस भट्टराई दाई, उता क्यामेरा पछाडि हुनुहुन्छ गोविन्द साउद दाई, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहेँ। र यति भन्दै दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहेँ। दर्शकहरूले नै मलाई खोजिरहनु भएको छ, आजभोलि बहिनीको गीत पनि आउँदैनन्, के भएको छ, कता हुनुहुन्छ, कता बिजी हुनुहुन्छ भनेर पनि भनिराख्नु भएको थियो मेसेजमा मलाई। मैले नि हेर्ने गर्थेँ कमेन्ट, केही छैन दर्शकहरू, दाई मेरा प्यारा प्यारा दाई अनि दिदी आमा बुवाहरू कसैले पनि बिर्सेको छैन भन्न चाहेँ। त्यो भन्दै म छुटिन चाहन्छु।
ल नमस्कार। बहिनीको थोरै कुरा राख्छु, के भन्नुहुन्छ तपाईँले?
सर्वप्रथम त हेर्ने दर्शकहरूलाई म मनैदेखि हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। मलाई पनि मेरो जीवनको पहिलो गीत दिने उहाँ कमल विशी दाईलाई पनि एकदम धन्यवाद भन्न चाहन्छु। अनि त्यही हो, मलाई यहाँसम्म माया गरिदिनु भयो, यहाँसम्म ल्याइदिनु भयो उहाँ मेरो आदरणीय दाई पारस भट्टराई दाई अनि गोविन्द साउद, अनि उहाँहरूलाई पनि मनैदेखि म कहिले मेरो भगवान् सरी मान्न चाहन्छु। त्यही हो।
हुन्छ, छुट्यौँ है। तपाईँहरूको साङ्गीतिक आगामी जीवन, सबै कुराको जीवन, व्यक्तिगत जीवन पनि राम्रो होस्। अहिलेको लागि छुट्यौँ, नमस्कार।